बरको दुध मगाएर लक्ष्मणसहित आफू रामले राम्रोसँग जटाको मुकुट बनाउनु भयो। अनि गुह राजालाई नदी तार्न आज्ञा दिँदाखेरि गुह राजाले बिन्ती चढाउँदै भन्न लागे, प्रभु मैले पहिला नै हजुरको कीर्ति सुनेको छु, जसका चरण कमलको धुलाले पाषाण मूर्ति अहिल्यालाई यसो छुँदाखेरि नै दिव्य स्वरूप भएर मानिस बनायो रे भने हजुरका पाउ नपखालिकन मेरा नाउमा हजुरले पाउ राख्नुभयो भने हजुरका पाउका धुलाले त्यो मेरो ढुङ्गालाई फेरि मनुष्य बनायो भने त मेरो भगवान बर्बाद पर्नेछ, मेरो पेसा पनि हराउँछ, फेरि हामी पनि डुब्न सक्छौँ। मैले हजुरलाई पारी तारी दिनभन्दा पहिला मेरो प्रभुको आज्ञा पाउँछु भने म हजुरको पाउ नधोएसम्म म पारी तारिदिन्न, पहिला प्रभुको पाउ पखाल्न पाऊँ भनी बिन्ती चढाउँदाखेरि ल ठिकै छ भनेर प्रभुले आज्ञा बक्सनुभयो। अनि भगवानले मुसुक्क हाँसेर ल तिम्रो इच्छा गर भनिदिनु भयो। तब गुह राजाले सुनको कठौता ल्याएर सुनकै कलशले गङ्गाका जल ल्याएर अब प्रभुको पाउ प्रक्षाल्य गर्न लाग्नुभयो। आफ्ना सम्पूर्ण बन्धुवर्ग, आफ्ना सबै परिवार वर्गलाई, आफ्ना इष्टमित्र सबैलाई बोलाएर ल प्रभुका चरण कमलको स्पर्श गर्न पाउका जल शिरसेचन गर्न आऊ भनेर संसारभरि नै उर्दी फैलाउनु भयो। गुह राजाले यसरी श्रीरामको पाउ प्रक्षाल्य गर्दैछन् रे भन्ने सबै संसारमा उर्दी फैलियो। सूर्य नारायण पनि मार्गमा केही बेर रोकिएर पाउ धोएको हेर्नुभयो। गुह राजाले आफ्ना परिवारजन सबैलाई प्रभुको पाउका जलले स्नान गराई औँलाका बीचमा कतै धुलो छ कि भनेर हेर्दै हेर्दै पाउ पखालेको देखेर श्रीराम प्रभु सीता र लक्ष्मणका मुखमा हेरी मुसुक्क हाँस्नुभयो। त्यो हाँस्नको अभिप्राय के थियो रे भने अघिल्लो जन्ममा ती निषाद राज कछुवा भई क्षीर समुद्रमा रहँदाखेरि प्रभुको पाउ छुन चाहेको, तर शिरपट्टि गए शेषरूपी लक्ष्मणले फालिदिने, पाउपट्टि गए लक्ष्मीरूपी सीताले आउन नदिने। अनि त्यो पाउ छुन नपाएका, पाउ छुन नदिएका शेष र लक्ष्मीले हेर आज तिम्रै अघि यसले निर्धक्क भएर पाउ धोयो भनी श्रीरामचन्द्र मुसुक्क हाँस्नुभयो। यसरी पाउ धुने काम पुरा भइसकेपछि गुह राजा अब भगवानलाई नाउ तार्न तयार भए। शङ्कर भगवान पार्वतीलाई आज्ञा हुन्छ, हे पार्वती, यो पृथ्वीमा पहिलो भाग्यमानी मानिस त जनक राजा हुन्, किनकि उनले भगवानको पहिलो पटक पाउ धोए। र दोस्रो भाग्यमानी व्यक्ति भनेको गुह राजा नै हुन्, किनभने उनले पनि भगवानको पाउ धुन पाए।
धन्य धन्य भाग्यमानी धन्य गुह राजा, धन्य धन्य भाग्यमानी धन्य गुह राजा, प्रभुजीको चरण कमल धुन पाए आज। धन्य धन्य भाग्यमानी धन्य गुह राजा, प्रभुजीको चरण कमल धुन पाए आज। हरि हरि प्रभुजीको चरण कमल धुन पाए आज।
यसरी पाउ धोइसकेपछि गुह राजाले श्रीराम सीता लक्ष्मणलाई ढुङ्गामा पाउ राख्न अनुरोध गर्नुभयो। भगवानले ढुङ्गामा पाउ राख्न भन्दा अगाडि आर्य सुमन्त्रलाई यस्तो आज्ञा दिनुभयो, हे प्रधानमन्त्रीज्यू, अब तपाईँ अयोध्यामा गएर मेरा पिता माता रोइरहनु भएको होला। तपाईँले गएर हाम्रो तर्फबाट यो सन्देश सुनाई बक्सनुहोस्। के भनिदिनु भने, हे मेरो माता, हे मेरो पिता, तपाईँहरूले हाम्रो 14 वर्षको अवधि जङ्गलमा अति सुगम अनुकूल हुने सोच्नुहोस्। हामीलाई कुनै पनि दुःख तकलिफ पर्छ कि भन्ने कुरा मनमा कति पनि चिन्ता नमान्नुहोस्। हाम्रो 14 वर्षको अवधिलाई हामी सुखमय मुनिहरूको आश्रममा बसेर दिन बिताउनेछन्, कति पनि चिन्ता मान्नु पर्दैन। अनि 14 वर्ष पुरा गरिसकेपछि हजुरको चरणको सेवा गर्न फेरि अयोध्यामा आउनेछौँ। साथै दरबारबाट निस्कने बेलामा पनि भाइ लक्ष्मणले अलिकति पिताजीलाई केही अनुचित शब्द बोलेका थिए। पिताजीले लक्ष्मणको दुर्वचनलाई पनि क्षमा प्रदान गर्नुहोला। सुमन्त्रजी, हजुरले यही सन्देश मेरा पिताजीलाई सुनाइदिनुहोला। श्रीरामका यस्ता वाणी सुनेर आर्य सुमन्त्र शीतले खाएको कमल जस्ता भए, केही बोल्न सकेनन्।
अनि बलै धैर्य धारण गरी बोल्न लागे, श्रीराम हजुरका पिताले महाराजाले त मलाई 4 दिन जङ्गल घुमाएर गङ्गा नदीको दर्शन गराएर फेरि मेरा समीपमा ल्याउनु भन्ने आज्ञा बक्स भएको छ। हजुरले 14 वर्षको लागि नै जङ्गल जान्छु भन्नुहुन्छ। मैले उहाँ गएर हजुरका पिताजीलाई महाराजालाई मैले के उत्तर दिने? तसर्थ प्रभुको अयोध्या नै फिर्ता सवारी होस्, नै त मलाई प्रभुकै साथमा सँगै जङ्गलमा लैजानुहोस् भन्दा श्री रामचन्द्र आज्ञा हुन्छ।
आहा, न त मैले दरबार जान, न त तिमी वनमा, न त मैले दरबार जान, न त तिमी वनमा, दुईटै कुरा मिल्दैन सोचेर ल्याऊ मनमा। न त मैले दरबार जान, न त तिमी वनमा, दुईटै कुरा मिल्दैन सोचेर ल्याऊ मनमा। हरि हरि दुईटै कुरा मिल्दैन सोचेर ल्याऊ मनमा।
हे मन्त्रीज्यू, तपाईँले राखेको प्रस्ताव दुईटै मिल्दैन, किनभने कुनै पनि कुराको दिगो कृति राख्नलाई दुःख कष्ट खप्नै पर्छ। तपाईँले सुन्नुभएकै छ, हाम्रा पूर्वज पुर्खा राजा हरिश्चन्द्रले सम्पूर्ण राज्य दान गरिसकेर फेरि आफ्नी महारानी र छोरालाई पनि बेचेर पछि आफू पनि बेची चण्डालको दासत्व भएर रहे। पछि उनको सत्यताको प्रमाण प्रकट भयो र उनका दम्पति सजीवित उही शरीरले स्वर्ग गए। त्यस्तै हरिश्चन्द्रको ससुरा शैव्यका पिता शिवी राजा अहिंसावादी थिए। उनले सात्यकी यज्ञ लगाएको बेलामा इन्द्रले परीक्षा लिन अग्निलाई परेवा र आफू बाज बनी परेवालाई लखेट्दै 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 जाँदा त्यो बाजले खेदिएको परेवा शिवी राजाका काखमा झ्याम्म शरण लिन पुग्यो। राजाले परेवालाई काखमा लिएर शरण दिई बाजलाई रोकेर भने, तैँले यसलाई मार्न खान पाउँदैनस्, बरु यसको सट्टा विकल्पमा तँलाई मैले दिन पर्ने मासु म दिन्छु। अनि बाजरूपी इन्द्रले भने, महाराज तपाईँ राजा त हो, तर मानिसको राजा हो, हामी चराहरूको राजा तपाईँ होइन। तपाईँको शासन चराहरूमाथि लाग्दैन। मलाई यो परेवा छोडिदिनुहोस्, म यो परेवा आहार गर्छु। यस्ता कडा वचन बाजरूपी इन्द्रले भनेपछि शिवी राजाले भने, यसको शरण मैले लिइसकेँ, यसलाई मैले निर्भय दिइसकेँ, यसको जीवन रक्षा मैले गर्नै पर्छ। बरु म तँलाई यो परेवाको तौल बराबरको मासु तँलाई दिन्छु, हुँदैन भन्दा त्यो बाजले स्वीकार गर्यो। अनि अहिंसावादी राजाले कुनै पनि प्राणीको वध गर्न चाहेनन्। आफ्नै शरीरको मासु काटेर तराजुमा एकातर्फ परेवा, अर्कोतर्फ आफ्नो शरीरको मासु काटेर राखे। तर त्यहाँ परीक्षा थियो, जति शरीरको मासु काटे पनि काट्न मिल्ने ठाउँको मासु काटिसक्दा पनि परेवा नै गरुङ्गो, उचालिँदै उचालिँदैन परेवा। र अन्त्यमा राजा शिवीले आफ्नो शरीरै अर्पण गरी तराजुमा चढ्न खोजे, ल खा मेरो शरीरै खा अब भनेर। त्यो परीक्षा थियो। शिवी राजा उत्तीर्ण भए। तत्क्षणमा अग्नि र इन्द्र प्रकट भई तिम्रो सम्पूर्ण इच्छा पुरा होस् भनेर वरदान दिएर तब राजा शिवीले कैवल्य मोक्ष प्राप्त गर्न सफल भए। हे आर्य सुमन्त्र, अर्को कुरा फेरि त्रिलोक प्रख्यात राजा रन्तिदेव सारा प्रजाहरूलाई राज्यको ढुकुटी दान गर्दा गर्दा आफू नङ्गा भए र आफ्नो परिवारसम्म पालिने उपाय पनि भएन। राजाको उपाय केही नभएपछि राजा आफ्ना छोराछोरी श्रीमती साथमा लिएर दरबारलाई छोडेर जङ्गलमा प्रस्थान गर्नुभयो। जङ्गलमा कन्दमूल खोजेर खाने, इँटा भ्याकुर खोजेर खाने, यसरी कालक्रमले 48 दिनसम्म राजाका परिवार भोक भोकै जस्तो बिताए। दिनमा अनि 49औँ दिनमा कतैबाट कसैले हलुवा र पानी खिरपुरी लिएर राजालाई टक्र्याउन भनेर आयो। त्यो व्यक्तिले चढाएर गयो, तर राजा परिवारलाई साथमा लिएर भोजन गर्न लाग्दाखेरि एकजना ब्राह्मण अतिथिको रूपमा आइपुगेर राजाले तीमा ब्राह्मणलाई भोजन गराए। जब ब्राह्मण भोजन गरेर गए अनि बाँकी रहेको भोजन गर्न लाग्दाखेरि फेरि एकजना शूद्र आइपुगेर भोक लाग्यो महाराज, भोजन गराउनुहोस् भन्छ। राजाले लौ खाऊ भनेर त्यो शूद्रलाई पनि भोजन गराए। अनि कति नै बाँकी थियो होला र अलिकति बाँकी रहेको भोजन गरौँ भनेर लाग्दाखेरि फेरि अर्को एकजना सिकारी चारवटा कुकुर लिएर शिकार खेल्दै आयो र भोजनको लागि अनुरोध गर्यो। महाराज धेरै दिन भयो भोकले सताएको छ, भोजन गराउनुहोस् भन्दाखेरि राजाले ल खाऊ भनेर त्यो बाँकी रहेको भोजन पनि त्यही सिकारीलाई दिनुभयो। बाँकी रह्यो अलिकति पानी। अब यही पानी पिउनु पर्यो भनेर पानी पनि पिउन लाग्दा एउटा चण्डाल टाढैबाट स्वास्वा र फपा गर्दै महाराज तिर्खा लाग्यो, पानी पियाउनुहोस् पो भन्छ। लौ ठिकै छ, ल लाऊ खाऊ भनेर राजाले त्यो पानी पनि चण्डाललाई दिए। आफूले पानीसम्म पनि पिएनन्। तब त्यसै बेला ब्रह्मा विष्णु महेश्वर प्रकट भई, हे महा परोपकारी राजा रन्तिदेव, तपाईँका प्रति हामी सहर्ष प्रसन्न छौँ, तिमी के वर माग्छौ वर माग भन्दा राजा रन्तिदेवले यस्तो वर मागे। न तोहम कायमे राज्यौँ न स्वर्गा न पुनर्भवौँ कायमे दुःख तप्तानं प्राणिनामार्तिनाशनम। राजाले भने मलाई स्वर्ग राज्य मुक्ति केही चाहिँदैन। हे ब्रह्मा विष्णु महेश्वर, मैले मागेको वर यदि मलाई बक्सनुहुन्छ भने दुःखले सन्तप्त भएका प्राणीको दुःख निवारण गर्न म चाहन्छु। भोकका पेटमा अन्न र नाङ्गाका अङ्गमा वस्त्र लगाउन मलाई प्रेरणा मिलोस्। रन्तिदेव यस्तो वरदान मागे राजा रन्तिदेवले र धर्मशास्त्रमा उनको इतिहास अहिलेसम्म ताजा नै छ। त्यसैले हे मेरा पिता तुल्य प्रिय मन्त्रीज्यू, अब हजुरले यहाँबाट गएर के भन्दा मेरो माता पिताजीको शोक दूर हुन्छ त्यही उपाय अपनाउनुहोस्। 14 वर्ष बितेपछि हामी फेरि हर्षका साथ मिलन हुने आउनेछौँ। कीर्ति कुनै पनि राख्नको लागि दुःख र कष्ट खप्नै पर्छ। समस्त भक्तजन हामीले पनि जान्न पर्ने कुरा यो छ, कुनै पनि कीर्ति राख्ने कर्म गर्दा दुःख पर्छ, दुःख खप्यो भने बल्ल सिद्धि हुन्छ।
आहा हरिश्चन्द्र रन्तिदेव शिवी जस्ता राजा, हरिश्चन्द्र रन्तिदेव शिवी जस्ता राजा, तिनको कीर्ति संसारमा ताजा नै छ आज। हरिश्चन्द्र रन्तिदेव शिवी जस्ता राजा, तिनको कीर्ति संसारमा ताजा नै छ आज। हरि हरि तिनको कीर्ति संसारमा ताजा नै छ आज।
श्रीरामचन्द्रका यी वचनले आर्य सुमन्त्रको वाणी रोकियो, केही बोल्न सकेनन्। म के भनौँ त भगवान, यति भनेर भूमिमा लम्पसार परी घोप्टे परे। रामचन्द्रजीले सुमन्त्रलाई सान्त्वना दिँदै गोवा राजालाई अब ढुङ्गा तयार गर्न आज्ञा बक्सनुभयो। गोवा राजाले पनि नाव तयार गरे। त्यो ढुङ्गामा प्रभुले पाउ राख्नभन्दा पहिला सीता माताले यस्तो प्रार्थना गर्न लाग्नुभयो। देवी गङ्गे नमस्तुभ्यं निवृत्ता वनवासत रामेण सहिताहं त्वां लक्ष्मणेन च पूजये। गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरी फिर्दामा म पूजा अवश्य गरुला, सामग्री ठुलो गरी। सीताले यसरी गङ्गा मैयाको प्रार्थना गरी ढुङ्गामा पाउ राख्नुभयो। निषाद राजले बहनाले ढुङ्गा खियाउन लागे। तब ती आर्य सुमन्त्रले ल्याएका ती रथका घोडाहरू हिँडेनावट गरेर कराउन थाले अनि नदीमा पस्न खोजे जस्ता भए। तर के गर्ने, आर्य सुमन्त्रको आज्ञा छैन, नदीमा पस्न मिलेन। अनि सुमन्त्र चाहिँ रुँदै रुँदै भन्न लागे, हे राम, हे सीता, हे लक्ष्मण, यति भनेर पुकारा गर्न लागे। भगवानले सुमन्त्रलाई सान्त्वना दिँदै बिदाईका हात हल्लाउनु भयो। तब गोवा राजाले डुङ्गा खियाएर खियाउँदा खियाउँदै नदी पारी पुर्याए। हेर्दा हेर्दै राम लक्ष्मण साना देखिए, आँखाले ठहरो हुन छोड्यो।
आहा गए राम लक्ष्मण गङ्गा नदी तरी, गए राम लक्ष्मण गङ्गा नदी तरी, बेहोस भई सुमन्त्र लडे मूर्छा परी। गए राम लक्ष्मण गङ्गा नदी तरी, बेहोस भई सुमन्त्र लडे मूर्छा परी। हरि हरि बेहोस भई सुमन्त्र लडे मूर्छा परी।
यसरी सुमन्त्रले हेर्दा हेर्दैमा श्रीराम लक्ष्मणसित गङ्गा नदी पार तरी पुगे। तब आर्य सुमन्त्र भने नदीका किनारमा नै बेहोस भएर लडिरहे। तब श्रीरामचन्द्रजीले लक्ष्मणलाई आज्ञा भयो, बाबु यी निषाद राजलाई केही भाडा देऊ भनी आज्ञा हुँदा लक्ष्मणले एउटा औँठी झिकेर दिन खोज्दा गोवा राजाले भन्छन्, प्रभु आज मलाई भाडा दिन चाहनुहुन्छ प्रभुले, म त्यो भाडा लिन्न, किनभने म चाने चुने नदी तार्ने माझी, हजुर संसारको सागर तार्ने माझी, माझीले माझीसँग भाडा लिन मिल्दैन, हजामले हजामसँग भाडा लिँदैन, गाडीवाला ड्राइभरलाई ड्राइभरले भाडा लिँदैन। भगवान भोलि एक दिन कुनै पनि दिनमा पक्का म यो पृथ्वीलाई छोडेर यो महासागरमा पर्नेछु। त्यति बेला मेरा प्रभुले भाडा खोज्नुभयो भने मैले के टक्र्याउला? मेरो पूज्य चरण अहिले सानो पर्म लाएर राखेँ भने मलाई त्यति बेला मेरा प्रभु मलाई भवसागर पार तर्न सजिलो हुनेछ। यति भनेपछि मुसुक्क हाँसेर यो चानेचुने माझी होइन भन्नुभयो श्री रामचन्द्रजीले भाइ लक्ष्मणलाई। र अब बिदा हुने बेलामा अनि गोवा राजाले बिन्ती चढाए, भगवान यदि मेरा उपरमा कृपा भाव हुन्छ र हजुरले मलाई आज्ञा बक्सनुहुन्छ भने मेरो प्रभु हाम्रो यो हामी निषाद जाति भएकोले हामी जङ्गलमा बेला बेलामा शिकार गर्न यत्रतत्र घुम्छौँ। हामीलाई कहाँ सुगम कहाँ दुर्गम सबै कुरा थाहा छ। हजुरलाई बस्ने ठाउँको प्रबन्ध मिलाएर फर्किने थिएँ, साथै जानको लागि अनुमति प्रदान होस्। यसरी रामचन्द्रका हजुरमा गोवा राजाले बिन्ती चढाउँदाखेरि ठिक छ, तिमी हाम्रो साथमा जान्छौ भने तिमीलाई म जानको लागि अनुमति दिन्छु भनेर अनि आफ्नो बस्ने ठाउँको प्रबन्ध गर्छु भनेकोले प्रबन्ध गर्नको लागि गोवा राजालाई साथै लिएर श्री रामचन्द्रजी प्रभु अब प्रस्थान गर्न लाग्नुभयो। अनि श्री रामचन्द्र भगवान भागीरथी नदीलाई प्रणाम गरेर त्यहाँबाट अब प्रस्थान गर्नुभयो। जाँदा जाँदा बाटोमा नाना प्रकारका तीर्थहरूको दर्शन गराउँदै यमुना सरस्वती जस्ता तीर्थ जसले मानिसको मन कर्म वचनले गरेका सारा पापहरूलाई एकै क्षणमा नाश गरी मोक्ष प्रदान गर्दछ, त्यस्ता तीर्थहरूको दर्शन गर्दै गर्दै श्री रामचन्द्र भरद्वाज नाम गरेका मुनिका आश्रममा बास बस्न भनेर पुग्नुभयो। ततो रामस्तु वैदेह लक्ष्मणेन समन्विता भरद्वाजाश्रम पदं गत्वा बहिरुपस्थितं तत्रैकं बटुकं दृष्ट्वा राम प्राह चय बटो रामो दशरथी सीता लक्ष्मणाभ्यां समन्वित आस्ते बहिर्वनं सेति युच्युतां मुनिसन्निधौ। तच्छत्वा सहसा गत्वा पादयो पतितो मुने स्वामिन् राम समागत्य वनद्बहिरवस्थितं। स्वभार्य सानुज श्रीमानाह स्वभार्य सानुज श्रीमान् नाहमां देवसन्निभ भरद्वाजाय मुनये ज्ञापयिष्यो यथोचितम्। श्री सीताका साथमा लक्ष्मण सहित श्रीरामचन्द्रजी भरद्वाज मुनिका आश्रम समीप उभिनुभयो र एक जना ब्रह्मचारीलाई श्रीरामले भन्नुभयो, मुनिवर गएर हजुरले श्रीराम सीता र लक्ष्मण आश्रमको बाहिरपट्टि आएर बसेका छन् भन्ने आज्ञा दिनुहोस्। तब जो आज्ञा भनेर ती ब्रह्मचारीले जुन बटुक ब्रह्मचारीले तुरुन्त गई मुनिका पासमा समीपमा सबै सूचना सुनाउनुभयो। तब श्रीराम सीता लक्ष्मण आश्रममा आएको सुनेपछि खुसीले गदगद हुँदै मुनि भरद्वाज आद्यपाद्यादि अर्घपाद्यादि लिएर श्रीरामका निकट आउनुभयो अनि उहाँहरू तिनैजनाको पूजा पनि गर्नुभयो र प्रार्थना गर्दै बिन्ती चढाउनुभयो।
आहा, प्रभुजीको दर्शन पाउँदा जीवन सफल भयो। प्रभुजीको दर्शन पाउँदा जीवन सफल भयो। काम क्रोध लोभ र मोह सबै हटिगयो। प्रभुजीको दर्शन पाउँदा जीवन सफल भयो। काम क्रोध लोभ र मोह सबै हटिगयो। हरि हरि काम क्रोध लोभ र मोह सबै हटिगयो।
हे कमल नयन, हे भगवान, हे जगतको पालक, आज मेरा प्रभु मेरो आश्रमलाई पवित्र पारिदिनु भयो। मेरो अहो भाग्य धन्य धन्य भगवान। आज हजुरको एक रात यहीँ बास बसी राज होस्। मेरो तपस्या पुरा भएको दिन पनि आजै हो। म हजुरको भूत भविष्य सबै जान्दछु। हजुर साक्षात् परमात्मा परमेश्वर भई बक्सिनुहुन्छ। मायाले यो मनुष्यको रूप धारण गरी पृथ्वीमा अवतार लिनुभएको हो। पूर्वकालमा ब्रह्माले भूमिभार हरण गर्न गरेका प्रार्थना पुरा गर्न नै प्रभु आज हजुर स्वयं पृथ्वीमा प्रकट भए सीताले सहित भाइ लक्ष्मणलाई पनि साथमा लिए पिताको आज्ञा पालन गर्ने बहानाले मेरो प्रभु जङ्गलमा प्रवेश गर्नुभएको हो। मुनिका यस्ता वाणी सुनि श्री रामचन्द्र मुसुक्क हाँसेर आज्ञा हुन्छ, मुनिजी हामी क्षत्रिय कुल उत्पन्न राजकुमार हजुर जस्ता स्वामीका कृपा पात्र हौँ।
यस्तै चर्चा परिचर्चा गरी श्री रामचन्द्रजीले एक रात मुनि भरद्वाजका आश्रममा बास बस्ने निर्णय लिनुभयो र त्यहीँ बास बसेर रात बिताउनुभयो। भोलिपल्ट बिहान उज्यालो भएपछि आफ्नो नित्य कर्म सकेर भरद्वाज मुनिले बताए अनुसार यमुना नदी पार तरी चित्रकूट नाम गरेका पर्वतका तर्फ प्रभु पाल्नुभयो, जहाँ वाल्मीकि मुनिको आश्रम विराजित थियो। त्यो आश्रम यति सुन्दर मणिमय थियो कि नाना नाना मृग द्विजाकीर्णं नित्य पुष्प फलाकुलं तत्र दृष्ट्वा समासीनं वाल्मीकि मुनिसत्तमं। न नाम शिरसा रामो लक्ष्मणेन च सीतया दृष्ट्वा रामं रमानाथं वाल्मीकिर्लोक सुन्दरं। जानकी लक्ष्मणोपेतं जटामुकुटमण्डितं कन्दर्प सदृशाकारं कमनीयाम्बुजैक्षणं। नाना मृग र पञ्चीहरूले युक्त तथा सर्वदा फलपुष्पादिहरूले परिपूर्ण वाल्मीकिजीको त्यो सुन्दर आश्रममा गएर श्री रामचन्द्रजीले मुनि वाल्मीकिलाई तपस्या गरिरहेको देख्नुभयो। ध्यानमग्न भएको ऋषिलाई देखेपछि अनि वाल्मीकिजीले पनि ध्यान दृष्टिले थाहा पाउनुभयो र सुन्दर नेत्रवाला कामदेवको जस्तै आकृति भएका जटा मकुट धारण गरेका त्रिलोकपति मोहन लक्ष्मीपति श्रीरामचन्द्र आज मेरा आश्रममा आउँदै हुनुहुन्छ भन्ने कुरा वाल्मीकिजीले पनि ध्यान दृष्टिले थाहा पाउनुभयो। अनि श्री वाल्मीकिजीले देख्ने बित्तिकै भक्तिले गदगद हुँदै नेत्रबाट जलपूर्ण अश्रुधारा बगाउँदै प्रेमले आलिङ्गन गर्नुभयो। अनि अति नै प्रेम भावले भक्तिले गदगद भई श्री रामचन्द्रजीको अर्घ्यादिले पूजा गर्नुभयो र मिठा मिठा फलमूलादिहरूले टक्र्याएर सम्मान गर्नुभयो। यसरी मुनिले सत्कार गरेको देखेपछि अत्यन्तै हर्ष प्रफुल्ल भएर श्रीराम सीता लक्ष्मणले सहित भएर त्यो फलमूल जिउनार गर्नुभयो। यसरी केही समय मुनि वाल्मीकिका आश्रममा श्री रामचन्द्र प्रभु बसेपछि श्री रामचन्द्रजीले मुनिसँग अत्यन्तै विनय भावले यस्तो बिन्ती चढाउनु भयो, मुनिजी, राघव प्राञ्जलि प्राह वाल्मीकिं विनयान्वित पितुराज्ञं पुरस्कृत्य दण्डका नागता वयं भवन्तो यदि जानन्ति किं वक्ष्याम्यो त्राणकारणात् तत्र मे सुखवासाय भवेत्यस्थानं वदस्व तत् भवेस्थानं वदस्व तत्। भगवानले निवेदन गर्नुभयो, हामी पिताजीको आज्ञालाई स्वीकार गरी दण्डकारण्य नाम गरेको जङ्गलमा आएका छौँ। हजुर सबै जान्नुहुन्छ, सबै कुरा हजुरलाई भनिरहन नपर्ला। हे मुनिजी, अब मलाई हजुरले यस्तो ठाउँ बताइबक्सनुहोस् जहाँ सुखपूर्वक हामी रहन सकौँ। हजुरले भनेका ठाउँमा मेरो प्यारो भाइ लक्ष्मण र मेरो प्रिय सीता भएर हामी निवास गर्नेछौँ। श्रीरामका यस्ता वचन सुनेर मुनि आज्ञा हुन्छ। शून्य वाल्मीकिले मनुष्य सरी भई रामले गरेका कुरा सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषिहरू जसका त एक नामको यस्ता हौ रघुनाथ हजुर कनक यहाँ क्या काम असल ठामको। सज्जनको हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ विस्तार एक सुनि बक्सनु पनि होस् बिन्ती म गर्छु यहाँ। ब्यादा हुँ अघिको म सप्त ऋषिका निर्मल कृपाले गरी वाल्मीकि भनी नाम चल्यो जब जपे राम नाम उल्टा गरी। उल्टै नाम कि त छ यस्ती महिमा विस्तार धेर क्या कहौँ गङ्गाका र यी चित्रकूट गिरीका बीचका जग्गामा रहौँ। जो धर्म अधर्म दुवैलाई छाडी निरन्तर हजुरको नै भजन गर्दछन् भने त्यस्ताका मन्दिरमा हृदय मन्दिरमा सीताले सहित हजुरको वास होस्। जो हजुरका मन्त्रको जप गर्छन्, हजुरकै शरणमा रहन्छन्, त्यस्ताका पवित्र हृदयमा हजुरको वास होस्। जो अहङ्कार शून्य, शान्त स्वभाव, राग द्वेष रहित, निस्वार्थी, महात्यागी जो छन् तिनीहरूको हृदय नै हजुरको वासस्थान हो भगवान। पश्यन्ति सर्वगुहा सयस्तं त्वं चिद्घनं सत्यमनन्तमेकम् अलेपकं सर्वगतं वरेण्यं तेषां हृदब्जे ससीतया वशम्। निरन्तराभ्या सदृढीकृतात्मनां त्वत्पादसेवा परिनिष्ठितानां त्वन्नाम कृत्या हतकल्मषाणं सीता समेतस्य गृहं हृदब्जे। जुन व्यक्तिहरू चिदघन सत्य स्वरूप अनन्त एक निर्लेप सर्वगुणपूर्ण प्रभुको स्तुति योग्य परमेश्वरलाई समस्त अन्तःकरणमा विराजमान गराउँछन्, हे राम, हजुर त्यस्ता भक्तका हृदयमा सीताले सहित राज होस्। हजुरको बास बस्ने ठाउँ त्यही हो जो सर्वदा हजुरका चरणमा चित्त लगाइरहन्छन्, हजुरकै कृतिले हजुरको पाप कटाइरहेका हुन्छन्, सारा हजुरका कृतिमा रमाउँछन्, हजुरकै चरित्र श्रवण गर्न खुसी हुन्छन्। त्यस्ता भक्तका हृदयमा हजुर दुईको बास होस्। भगवान, मेरो आफ्नै इतिहास लोकलाई अवगतै छ। म रत्नाकर नाम गरेको ब्याधा भई पाप र हिंसा कर्म गरेर हिँड्नेवाला सप्तऋषिहरूका दिव्य उपदेशले वशिष्ठले हजुरको नामलाई उल्टो बनाएर दिँदा मैले त्यही नाम भक्तिपूर्वक जप्दाखेरि आज म ब्रह्मर्षि पद प्राप्त गर्न सफल भएको छु भने मेरो प्रभुको सुल्टो नामको महिमाको कति बयान गरौँ मैले, किनकि मैले गुरुको विश्वास गरी मैले मरा भन्ने उल्टो नामलाई पनि विश्वास गरेर जप्दाखेरि मैले राम सुल्टो सिद्धि भई हजारौँ वर्ष जङ्गलमा तप गर्दा मेरो परीक्षा गर्न आएका सप्तऋषिहरूले मेरो शरीरमा बाहिरी भागमा धमिराले गोलो लगाई चिन्न नसक्ने भएको हुँदा मलाई उहाँहरूले तिम्रो पुनर्जन्म भयो, तिम्रो शरीरमा धमिराले गोलो लगाउँदा पनि तिमीले थाहै नपाइकन आज श्री रामचन्द्रजीको तपस्यामा तिमी तल्लीन भयौ भने तिमीलाई हामी एउटा नाम राख्छौँ। त्यो के भन्दा संस्कृतमा धमिरालाई वाल्मीकि भनेर भनिन्छ। यसै हुँदा तिम्रो नाम आजबाट वाल्मीकि भयो भनी सप्तऋषिहरू आफ्ना लोकमा गए। मेरो भगवान त्यही प्रत्यक्ष नामका स्वयं परमेश्वर आज मैले दुईटा चर्मचक्षुले देख्न पाइरहेको छु। नाम जपेका भरले म यो पदमा पुगेको थिएँ भने आज मेरा प्रभुको दर्शन पाउँदा अब मैले कुन पद पाउँला? मेरो भगवान चरणको भक्ति लागोस् हजुरलाई कोटी कोटी वन्दना छ। बस्ने ठाउँको ठेगान भन्नुभयो प्रभुले। हुन त सबै सज्जनको हृदय हजुरको बास बस्ने ठाउँ हो, तैपनि यहाँ नजिकै एक मन्दाकिनी नाम गरेका नदी छन् र चित्रकूट नाम गरेको पर्वतका फेदमा हजुरको निवास होस्। त्यही पर्णशाला बनाई अब हामी निर्माण गरिदिन्छौँ भनी वाल्मीकि ऋषि त्यो पर्णशाला बनाएर बस्ने ठाउँको प्रबन्ध गराएर फिर्ता हुनुभयो। त्यो सुन्दर पर्णशाला निर्माण गर्नको लागि गोह राजाको विशेष हात थियो। जानकाया सहितो रामो लक्ष्मणेन समन्वित तत्र ते देव सदृशा यव सन भवनोत्तमे वाल्मीकिना तत्र सपूजितोऽयं स राम ससीता स लक्ष्मणेन देवैर्मुनीन्द्रैर् सहितो मुदास्ते स्वर्गे यथा देवपति ससच्या। त्यो भव्य पर्णशालामा जानकी श्रीराम र लक्ष्मण देवताहरूका समान भएर बस्न लाग्नुभयो। श्री मुनि वाल्मीकिजीबाट राम्रोसँग सम्मान सल्लाह पाउनुभएका श्री रामचन्द्रजीकी यस्तो शोभायमानले त्यो आश्रममा बस्न लाग्नुभयो कि जसरी सुखसँग देवराज इन्द्र स्वर्गमा आफ्ना सचिवले सहित भएर बस्नुहुन्छ, त्यसै गरी श्री रामचन्द्र पनि आफ्नी प्राणप्रिय भार्या सीताजीसँग बस्न लाग्नुभयो। देवता र मुनिहरूका साथ श्री रामचन्द्रले सीताले सहित लक्ष्मणसँग त्यस ठाउँमा अब दिन बिताउने सङ्कल्प गर्नुभयो। ओम श्री अध्यात्म रामायण उमामहेश्वर संवादे अयोध्याकाण्डे षष्ठ सर्ग पूर्णम्।